पासपोर्ट रिन्यू, श्रम रिन्यू, कागजात प्रमाणीकरण र बिहे दर्ता अब युएईमै। Annapurna typing UAE. स्वादिलो र स्वस्थ खाना तपाईँको खुसी हाम्रो प्रतिबद्धता। बाजे रेस्टुरेन्ट, अबुधाबी।
तिमी जेसुकै भन, म तिमीलाई यो अवस्थामा देख्न सक्दिनँ सपना। तिम्रो लागि मेरो घरको ढोका जहिले खुल्ला छ। तिमी जुनसुकै समयमा मेरो घरको दैलो टेक्न सक्छौ बुहारीको रूपमा।
अब मैले पनि बिहे गर्ने सोच बनाएँ, तर कोसँग? आफूले माया गरेको मुनासँग कि आफूलाई माया गर्ने सपनासँग?
आजकल साथीहरूसँग मेरो हजुरआमाले मलाई धेरै माया गर्नुहुन्छ, मिठो मिठो पकाएर खुवाउनुहुन्छ भनेर हजुरआमाको मात्रै कुरा गरिरहन्छ। आजकल पढाइमा राम्रो सुधार भएको छ दिदी। परिवारका सदस्यहरूको बिचको झगडाले बच्चाहरूको दिमागमा नराम्रो असर गर्छ। अबदेखि आफ्नो नाति र बुहारीलाई यस्तै माया गरिरहनुहोस् है दिदी।
तँ जेसुकै भन, जति नै प्रवचन सुना, म मान्दिनँ। तैँले मुनालाई बिहे गरेर यो घरमा भित्राइस् भने म चाहिँ यो घरबाट निस्केर जान्छु, हेर्दै जा।
हो सपना, साथीको नाता त थियो नै, अब त तिमी हाम्रो परिवारको सदस्यको रूपमा आएको छौ। सँगै घरको काम गरौँला, खाना बनाउला, कलेज पनि सँगै जाउँला। साथी मात्रै कहाँ हो त बाबा, ऊ त मभन्दा केही महिना कान्छी पनि छे, ऊ त मेरो बहिनी पनि हो।
कहाँ बहिनी, तिमीहरूको नाता त साथी साथीकै ठिक छ। अब अहिले बहिनी भनेर पछि भाउजू भन्न त अप्ठ्यारो हुन्छ नि, साथी भन।
ल हेर त, यति सानो मान्छेलाई पनि रिसाउन आउँछ। ल हिँड, तिम्रो घरमा आजै जान्छु।
साँच्ची?
अँ।
ल हिँड्नु न त।
जाउँ।
कुन दैवले जोडिदियो हाम्रो चोखो नाता।
आमा, हेर त को आउनु भएको छ। आमा, मैले भनेको थिएँ नि, उहाँ नि हो सपना दिदी, मलाई धेरै माया गर्ने दिदी।
ए नानी आउनुहोस् न, बाउले तपाईँको कुरा गरिरहन्छ। कस्तो अचम्म है, एउटै गाउँमा भएर पनि हाम्रो भेट अहिलेसम्म नभएको रहेछ।
बाबुले चाहिँ कहाँबाट चिनेर साथी पनि बनाउन भ्याइसकेछ।
अनुरोधको बाबा कहाँ हुनुहुन्छ मुना भाउजू?
सहरमा हुनुहुन्छ, चाँडै फर्केर आउनुहुन्छ। आउँदाखेरि मेरो लागि मिठो मिठो खानेकुरा, राम्रो राम्रो लुगा ल्याइदिनुहुन्छ दिदी।
बाबु त्यही एउटा आशामा बसेको छ नानी, मेरो बाबा फर्केर आउनुहुन्छ भनेर, तर कहिल्यै पुरा नहुने आशा। हाम्रो सपना पुरा गर्न बाबुको लागि राम्रो भविष्य खोज्न सहर जानुभएको थियो, खै आफै हराउनु भयो।
बाबा हराउनु भएको छैन आमा, हाम्रो लागि धेरै पैसा कमाइरहनु भइरहेछ। चाँडै फर्केर आउनुहुन्छ। बाबाले हामीलाई धेरै माया गर्नुहुन्छ।
सपना नानी, के भयो, किन रुनु भएको?
केही होइन भाउजू, मलाई मेरो बाबाको याद आयो।
सपना दिदी, हजुरको बाबा पनि हजुरलाई छोडेर टाढा जानुभयो हो?
हो, भगवानको घर जानुभयो, कहिले नफर्किने गरी।
नरुनुहोस् नानी, हुन त आफ्नो बाबा आमा हुनु र नहुनुमा धेरै फरक पर्छ, तर तपाईँको जिन्दगीमा अझै पनि धेरै उकाली ओह्राली आउन बाँकी छ। आफूलाई माया गर्ने, आफूलाई बुझ्ने जीवनसाथी रोज्नुहोस्। बाँकी जीवन त आमा बुवाको आशीर्वाद र जीवनसाथीको मायाले हाँसी खुसी बित्नेछ। अर्जुनले पनि मलाई धेरै माया गर्नुहुन्थ्यो नानी। उहाँको माया र सम्झना म नमरुन्जेलसम्म पनि मेरो मनमा रहनेछ। उहाँ बितेपछि मैले धेरै दुःख पाएँ, त्यही दुःखमा साथ दिन शिशिर आउनुभयो। शिशिर आउनु भएसँगै अनुरोध पनि धेरै खुसी हुन थालेको छ। साथीको रूपमा बाबाले जस्तै माया गर्ने मान्छे पाएको छ। मैले पनि मरिसकेको मनलाई बिउजाएकी छु। अगाडिको बाटोहरू सजिलो देख्न थालेकी छु।
हो सपना दिदी, म, मेरो आमा, मेरो साथी, मेरो बाबा अब एउटै घरमा बस्ने। साँच्ची आमा, अब हामी हजुरआमालाई पनि हामीसँगै राखौँ है, उहाँले पनि हामीलाई धेरै माया गर्नुहुन्छ।
आजसम्म जति रुनु थियो रोएँ। शिशिरले हामीलाई धेरै माया गर्नुहुन्छ नानी। अब अर्जुनको सम्झना साँचेर शिशिरको मायाको छारीमा बाँकी जीवन बिताउनेछु। अब कसले के भन्छ म वास्ता गर्दिनँ।
भगवान्सँग यही कामना गर्छु, शिशिर र मेरो बिचको मायामा हामीलाई छुटाउन कोही पनि नआओस्।
खोइ सरस्वती, अब त कुरा पनि काट्न नपाउने भयो। अब कुरा काट्यो भने जिब्रे काटिदिन्छु भनेको छ गङ्गे काकीले।
त्यही त, आफू खुसी कुरा काट्न पनि नपाउने जमाना आयो।
सपनीको बाउ मरेछन्, सपनीलाई सिसिलको बाउले घरमै बोलाएछ, तैपनि कुरा काट्न पाएको छैन।
हो त दिदी, शिशिर मुनासँगै बिहे गर्छु भनेर ढिप्पी कसेर बस्या छ अरे। बाउ चाहिँ सपनासँगै बिहे गर भन्छन् रे, यो कुरा पनि कसैलाई लाउनु भएको छैन।
मकरे जेलमा के गर्दै होला? मकरेको बाउ तराईबाट आएपछि महाभारत गर्ने होला। चिन्ता त छ नि, कुरा काट्न भएको छैन।
त्यही त, त्यो मकरेको बाउले विनितालाई छोड्दैन। त्यो गङ्गे काकीलाई चाहिँ किन पुलिसले लगेर कोचेन?
शिशिरले हामीलाई धेरै माया गर्नुहुन्छ नानी। अब अर्जुनको सम्झना साँचेर शिशिरको मायाको छारीमा बाँकी जीवन बिताउनेछु। अब कसले के भन्छ म वास्ता गर्दिनँ। भगवान्सँग यही कामना गर्छु, शिशिर र मेरो बिचको मायामा हामीलाई छुटाउन कोही पनि नआओस्।
सपना, किन एक्लै बसिरहेकी? भित्र सिमरनसँगै भान्सामा बसेकी भए हुन्थ्यो नि।
होइन अङ्कल, भित्रै थिएँ, एकछिन बाहिर आएको।
अङ्कल, तपाईँले मलाई कति धेरै माया गर्नुहुन्छ है। मेरो खुसीको लागि के के सोच्नु भएको छ। मेरै खुसीको लागि आज म हजुरसँग एउटा कुरा माग्छु, दिनुहुन्छ?
के हो भन न, मसँग छ र म दिन सक्छु भने हाँसी हाँसी तिमीलाई त्यो कुरा दिन्छु। मसँग हुने भनेको तिमीसँग हुनु बराबर त हो नि छोरी।
मेरो खुसीको लागि शिशिरको बिहे मुना भाउजूसँग गराइदिन सक्नुहुन्छ? आज मुना भाउजू र अनुरोधलाई भेटेको थिएँ। मुना भाउजूले शिशिरलाई कति धेरै माया गर्नुहुन्छ अङ्कल। अनुरोधको पनि शिशिरमा प्राणै बसेको छ। शिशिर र मुना भाउजूलाई छुट्याएर उहाँहरूलाई दुखी बनाएर म जीवनभरि खुसी बस्न सक्दिनँ अङ्कल।
तर छोरी, आफूले माया गरेको मान्छेलाई यति सजिलै अर्काको लागि त्याग्न तिमी कसरी सक्छौ?
शिशिरले भन्नुभएको ठिक थियो अङ्कल। मैले त 101 राम्रो केटाहरू पाउँछु, तर मुना भाउजूको लागि शिशिर मात्र एक हुनुहुन्छ। मैले फेरि शिशिरलाई कहाँ त्यागेको छु त अङ्कल? उहाँले मलाई जीवनसाथीको रूपमा नभए पनि साथीको रूपमा स्वीकार्छु भन्नुभएको छ। म मेरै घर फर्केर जान्छु। शिशिरको बिहेपछि म मेरो साथी र उहाँलाई भेट्न आइरहेको छु नि अङ्कल। बिन्ती गर्छु अङ्कल, शिशिर र मुना भाउजूको बिहे गराइदिनुहोस्।
म सधैँ तिमीलाई सानी छौ, सानो सानो कुरामा पिन्चिन्छौ, जिद्दी गर्छौ भनेर भन्थेँ। तर मेरो साथी त निकै ठुली भइछे, सबै कुरा बुझ्ने पनि भइछे। आफूले सँगालेर राखेको सामानको त माया लाग्छ, अरूलाई दिन कति लोभ लाग्छ। तिमीले त आफूले माया गरेको मान्छे नै अरूको खुसीको लागि सुम्पिँदैछौ। तिमी त महान छौ सपना। बाबा, अब सपनाले नै भनेपछि त हजुर मान्नुहुन्छ होला नि है?
मान्दिनँ। सपनाले यो घर छोडेर जाने कुरा म मान्दिनँ। तिमी मेरो घरको बुहारी नभएर के भयो त? मेरी छोरीको रूपमा त सधैँ हुनेछौ। तिम्रो बाबा आमा नभए पनि यो अङ्कलले आफ्नी छोरीप्रतिको कर्तव्य भुल्दैन। तिमी यही घरमा बस्छौ र तिमीलाई यही घरबाट बिदाई गरेर म कर्म घर पठाउनेछु। छोरी, दाइ कहाँ छ? जाऊ भनिदेऊ, बाबा उसको र मुनाको बिहेको लागि राजी हुनुभयो भनेर। म मुनालाई यो घरमा बुहारी बनाएर भित्र आउन तयार छु। जाऊ, यो खबर दाइलाई सुनाइदेऊ।
धेरै धेरै धन्यवाद बाबा। हजुर जस्तो बाबा सबै छोराछोरीले पाउन्। म यो खबर दाइलाई सुनाएर आइहाल्छु। सपना, तिमी बस्दै गर है।
अलि ठुलो ठुलो फ्याल है कार्तिक भाइ, बल्ल असारको अन्तिम भयो, अहिले नै खाने बेला भएको छ नि यो आँप। तर अचार बनाएर खान्छ मिठो हुन्छ है।
हुन्छ दाइ, ल हुन्छ नि त।
केही दिन अघिसम्म त यो रुखमा कति धेरै आँप थियो त, अस्ति हाउरीले सबै झार्दैछ त भाइ।
हो नि दाइ, यो आँप पाकेपछि खान कम त मजा आउँछ, तर के गर्नु दाइ, वर्षै पछि हावाहुरीले बोटै रित्तो पारिदिन्छ।
कार्तिक भाइ, ओ कार्तिक भाइ, ल ल धेरै नटिप्नु, पाकेपछि खानुपर्छ क्या। मेरो बहिनीले कम्ता मिठो अचार बनाउँछ यो आँपको, सिलौटामा लस लस पिसेर कम्ता भात रुच्छ।
आत्ता गङ्गाले टोकेर माऱ्यो नि दाइ।
के भयो?
आत्ता तेरि यहाँ प्यान्ट पनि खुकुलो भएर फेरि यहाँ झर्लै जस्तो भइसक्यो। दाइ म झरेँ।
झर झर पुग्छ, झर झर।
ल।
कार्तिके भाइ होइन, तिम्रो नाम चाहिँ कसले राखिदिएका हुन? गजबको नाम छ त।
कार्तिकमा जन्मेर होला नि दाइ, मान्छे कुन चाहिँ गतिलो छ र? भदौमा जन्मिएको भए झन् यसको नाम भदौरे हुन्थ्यो दाइ।
तपाईँ पनि हँसाउनुहुन्छ भाइ, तर कार्तिक महिनामा त्यस्तो के खराबी छ भन्नु त? नेपालीहरूको ठुलो चाड तिहार त्यही महिनामा पर्छ।
को गफ नि दाइ, के के भन्छ भन्छ, तेरै छ नि खुब गतिलो नाम। खासमा नि दाइ भगवान् शिव र माता पार्वतीको छोराको कार्तिक नाम छ नि, त्यही नाम अनुसार मेरो बाबाले पनि कार्तिक नाम राखिदिनु भएको। यी यही जस्ता काम बिगार्नेले मेरो नाम बिगारिदिएर नि दाइ। अहिले त कसैलाई आफ्नो नाम भन्दा पनि लाज लाग्छ। अझ दाइ कार्तिक महिनामा त म घरबाट बाहिर पनि निस्किनँ लाजले क्या दाइ।
खोइ पल्टो थाहा त।
ल दाइ
दाइ, दाइ,
यी फटाहरू चाहिँ के गर्दैछन् यहाँ? शिशिर दाइलाई यो कुरा यहाँ भन्नु हुँदैन।
के भयो बहिनी? हेर न कस्तो आँपको अचार खान मन लागेर भाइहरूलाई रुखमा चढाएर आँप टिपाउँदै थिएँ। बेलुका मजाले सिलौटामा पिसेर मिठो अचार बनाइदियो है।
हस् दाइ, यहाँ सुन्नु न, एउटा एकदमै जरुरी कुरा छ क्या।
के भयो भन न, उनीहरू आफ्नै भाइ त हो नि, उनीहरू अगाडि भन्दा के हुन्छ र?
ए दाइ, घर हिँड्नु न, बाटोमा भन्छु क्या।
के छ भाइ कार्तिक भाइ, म गएँ ल, धेरै धेरै धन्यवाद है।
हस् दाइ। ल शिशिर दाइले आफै लानु भुल्नुभयो त। शिशिर दाइ
उता पुगी पो सक्नुभयो। बहिनीले खुसीको कुरा भन्दै थिए, घरमा मासु पाक्या जस्तो छ, अब आँपको अचार कसले खान्छ?
घरमा मासु पाकेको छ भने मान्छे खुसी हुन्छ होला नि, अब उनीहरूको आफ्नो कुरा।
भनेपछि शिशिर दाई बाउ बन्न लाग्नुभयो कि के हो?
बिहे नगरी कोही बाउ भन्छ? ल हिँड त।
ओ बहिनी के हो कुरा त भन, कति हिँडाएको क्या मलाई?
एकछिन पक्नु न, अलि माथि पुगेपछि भन्छु क्या, आउनु न।
ल खुसी कुरा बनाएको छ भनेको छ होइन, माथि पुगेपछि भन्छु, माथि पुगेपछि भन्छु। बहिनी अब त भन न, भन्छु भन्छु भन्दा भन्दा घरै पुऱ्याउनु लागिसक्यो, अब त भन न। ले त्यत्रो दुःख गरेर टिपेको आँप ल्याउनै बिर्सेछु, म जान्छु।
म यहाँ सुनभन्दा बहुमूल्य कुरा भन्न लागिरहेको छु, हजुरलाई त्यही आँपको टेन्सन छ। मैले भन्न लागेको कुरा के हो ल गेस गर्नु त।
खोइ के होला त अब त्यस्तो सुनभन्दा बहुमूल्य कुरा? हाम्रो घरमा हिरा भेटियो हो?
हे, कसको हिरा हराएको छ र भेटिन? होइन, त्यो हिरा भन्दा पनि बहुमूल्य कुरा गेस गर्नु न।
ए तिम्रो ब्याचलरको रिजल्ट आयो नि, पास भयो होला, अनि त्यही भएर फुर्क्या होला होइन?
हे भगवान्, बेला न कुबेला कस्तो रिजल्ट आउँछ हौ। मेरो कुरा होइन क्या, हजुरको कुरा हो, दिमाग घुमाउनु न।
मेरो कुरा के छ र मेरो त्यस्तो कुरा? मेरो केहीको रिजल्ट पनि आउँदै छैन, फेरि सुनभन्दा बहुमूल्य, हिराभन्दा मुना मुना कुरा हो।
मुना भाउजू र हजुरको बिहे गर्दिन बाबा राजी हुनुभयो। सपनाले गएर मुना भाउजूलाई भेटेछिन्। हजुरप्रति मुना भाउजू र अनुरोधको धेरै माया देखेर उसले आफै बाबालाई बिन्ती गर्दै रुँदै शिशिर र मुना भाउजूको बिहे गर्दिन भनिन्। दाई, अब यति धेरै खुसीको कुरा भनिरहेको छु, हजुर त रुन पो थाल्नुभयो त। मुना भाउजूलाई आफ्नो बनाउँछु आफ्नो बनाउँछु भन्नुभएको होइन, बाबा मान्नुभयो त। अब बिहेको तयारी गर्नु न।
लौ छोरी, यो गुलगुज पानी खाऊ। रुँदा रुँदा आफूलाई कमजोर बनाइसक्यौ, बिस्तारै सबै ठिक हुन्छ। अब नरौ है,
म कहाँ रोएको छु अङ्कल? म खुसी छु। अब शिशिरको बिहे मुना भाउजूसँग हुँदैछ। अनुरोध पनि यही घरमा आउँछ। यो घरमा कति रमाइलो हुन्छ। अब आन्टी पनि चाँडै नै माइतबाट फर्केर आउनुहुन्छ। मुना भाउजूलाई सादा कपडामा देख्दा मेरो मनै कुडियो। उहाँलाई रातो पहिरनमा सजिएको हेर्न मन छ।
तिम्रो त्यो इच्छा चाँडै पुरा हुन्छ। अब शिशिरले मुनासँग गएर कुरा गर्छ, म गएर गङ्गा दिदीसित कुरा गर्छु। ए, तँ त्यहीँ लुकेर सबै कुरा सुन्छस् कि यता पनि आउँछस्? हँ शिशिर? शिशिर,
धन्यवाद बुवा, मेरो कुरा बुझिदिनु भएकोमा। म हजुरसँग रिसाएँ, मलाई माफ गरिदिनुहोस् है।
ल माफ गरिदिए, धन्यवाद मलाई होइन सपनालाई दे। सपनाले नभनेको भए म तेरो र मुनाको बिहेको लागि अहिलेसम्म सहमत हुने थिइनँ।
लुकी लुकी रोने बानी नगर, तिमीलाई रोएको भन्दा हाँसेको धेरै राम्रो देखिन्छ। तिमीले मेरो जीवनको ठुलो खुसी फर्काएकी छौ। म कामना गर्छु तिम्रो जीवनको कुनै दुःख र अप्ठ्यारो परिस्थितिमा म तिम्रो खुसी फर्काउन आउन सकौँ।
अनि यो कुरा गएर मुनालाई भन्दैनस्? उनको पनि त बिहेको लागि लिएर केही कुराहरू होला। जा बुझ, कहिले बिहे गर्ने, कसरी बिहे गर्ने। म गङ्गे दिदीलाई भेटेर कुरा गर्छु।
अनि आमा?
आमालाई म फोन गरेर बोलाउँछु। गाउँले समाज तैँले केही चिन्ता लिनु पर्दैन, म छु, सब म मिलाउँछु। जा मुनालाई गएर भेट।
हस् बुवा।
सपना, म एकछिन भैँसीलाई घाँस पराल दिन्छु, तिमी एकछिन बस्दै गर है।
हस् अङ्कल।
ऐरापाली कुटेको चामलमा त कनिका यति धेरै परेछ कि केलाउँदैको हैरान भने। हेत्तेरिका। बुहारी, म भात तरकारी पकाउँछु, तिमी घरको यसो काम गर न त है।
हुन्छ आमा, भात धेरै नपकाउनु है, अघि भर्खर खाजा खाएर धेरै खानै मन छैन।
कहाँ त्यसो भनेर हुन्छ, म मिठो तरकारी पकाउँछु, रुचिहाल्छ नि। झन् आजको छाकलाई भनेर तल बारीबाट मैले बकुला टिपेर ल्याएको छु। अनि बुहारी, बाबु खै त?
तल घरमा साइला दाइको छोरासँग खेल्न गएको छ आमा, म एकछिनमा गएर लिएर आउँछु।
ल ल बुहारी, साँच्ची अचेल शिशिर बाबुलाई नि देख्दिनँ म, घरमा पनि आउनु भएको छैन, तिम्रो भेट हुन्न?
छैन आमा, केही काममा भुल्नुभयो कि? हजुर र मसँग रिसाउनु भएदेखि नै आउनुभएको छैन जस्तो लाग्छ।
त्यति बेला केही नबुझेर शिशिर बाबुलाई के के भने मैले, पछि मेरो धेरै गल्तीहरूमा पनि उनले माफी दिए, पुलिस थानामा जानबाट पनि बचाए। मनको त सफा रहेछन् ती बाबु।
मुना, गङ्गा काकी नमस्ते।
नमस्ते शिशिर बाबु, म त तपाईँकै कुरा गरिरहेको थिएँ। आयु त लामो रहेछ। हामी सासु बुहारी त भरेको खानाको तयारी गर्दै थियौँ। बाबु आउनुहोस् न, बस्नु।
होइन गङ्गा काकी, म बस्ने गरी आएकै होइन, मुनासँग एउटा महत्त्वपूर्ण कुरा थियो, त्यही भएर आएको। मुना एकैछिन यता आउनुहुन्छ? गङ्गा काकी अगाडि भन्न कस्तो लाज लाग्छ कि।
के हो आज त धेरै खुसी देखिनुहुन्छ त, केही राम्रो समाचार लिएर आउनुभएको छ कि क्या हो? दौडेर आउनुभएको छ त। अनि भन्न चाहिँ किन यसरी शर्माउनु भएको नि?
के हो भन्नुहोस् न बाबु, मेरै अगाडि भन्दा हुन्छ। मलाई थाहा छ नि तपाईँले मुनालाई कति माया गर्नुहुन्छ भनेर। मैले मेरो मुना बुहारीको खुसीको लागि जे पनि गर्न तयार छु। मेरै अगाडि भन्दा हुन्छ। भन्नुहोस् बाबु, निर्धक्क भएर भन्नुहोस्।
मुना, बुवाले
शिशिर दाइ, तल कार्तिकलाई ढुट्टो पिठो हुने गरेर कुटिरहेछन्। हिँड्नु न जाम, बिचरा मर्न लागिसक्यो।
कसले कुट्यो? कसले कुट्यो कार्तिक भाइलाई? मुना, गङ्गा काकी अहिले म जान्छु ल, पछि आउँछु। हिँड भाइ।
दाइ म त जान्न, म गयो भने मकरेको बाउले कुट्छन् होला मलाई त। म त घरतिर गएँ दाइ, मेरो घरमा काम छ।
कार्तिकलाई मकरे घरमा कुटिरह भने होइन?
हो दाइ हो।
ल ल म गएँ।
तँलाई भात भाँडा जुन थालमा खाए त्यही थालमा छेर्ने, मेरै घरको भात खिचेर मेरै छोरामाथि षड्यन्त्र गर्ने, म तराई गएको मौका छोपेर मेरो छोरालाई फसाएर जेलभित्र खोज्ने त पनि एउटा होस्, तँलाई म छाड्दिनँ।
काका, भीमसेन काका, भीमसेन काका, मलाई केही थाहा छैन भीमसेन काका, बिन्ती मलाई नपिट्नुहोस्। मैले त त्यो विनिताले दिएको चिठी मुना भाउजूलाई लगेर दिएको मात्र हो काका। त्यस अगाडि के भयो, त्यस पछाडि के भयो, मलाई केही थाहा छैन।
म घरमा नभएको बेलामा मेरो सोझो छोरोको ख्याल गर्न सकिनस्? बिचरा मेरो छोरोलाई त्यो जेलको चिसो छेडीमा कति गाह्रो भयो होला। गाउँकै धनी भीमसेन साहुको छोरालाई त्यो हालत बनाउने अझ होइन भन्छस्?
काका भयो, मैले होइन काका, बिन्ती मलाई नपिट्नुहोस्, मैले केही बिगारेको छैन। मकरे दाइले आफै सुध्रियो भन्ने नाटक गरेर धोका पाएका हुन्। मकरे दाइले शिशिर दाइलाई जुसमा बेहोस हुने औषधि हालेर बिन्दा कि के भिडियो बनाएछन् अनि पुलिसले जेलमा लग्यो। मैले केही बिराएको छैन काका, बिन्ती मलाई नपिट्नुहोस्।
अझ बढी बोल्छस्?
काका।
भीमसेन काका।
ए त आइस होइन, मैले तँसँग हाकाहाकी कुरा गर्न खोजेको थिएँ। पहिले हामीले तेरो टाउको फुटालेका थियौँ, त्यसकै बदला लिन तर तेरी बहिनी मिलेर मेरो सोझो छोरालाई जेलसम्म पुऱ्यायो होइन? मेरो छोरालाई त्यो हालतमा पुर्याउने तिमीहरू तेरी बहिनी र त्यो विनितालाई म कुनै हालतमा पनि छोड्दिनँ, म बदला लिएरै छोड्छु।
भीमसेन काका, तपाईँ कस्तो बुवा हँ? आफ्नो त्यस्तो फटा छोरामा पनि केही पनि खराबी नदेख्ने। हेर्नुहोस्, मक्करे भाइ आफूले गरेको अपराधको सजाय भोग्न जेल गएका हुन् र उनी जेलबाट फर्किँदा राम्रो मान्छे भएर सुध्रिएर फर्क्युन् भनेर हामीले नाटक मात्रै गरेका हौँ। त्यसो त उसले पनि मसँग नाटक गर्यो, अनेक खेल खेल्यो। आफ्नो फटा छोरालाई नराम्रो काम नगर, असल मान्छे बन भनेर सम्झाउनु त कता कता, उल्टो हामीसँगै नि खोज्दै हुनुहुन्छ तपाईँ।
मेरो छोराको केही पनि गल्ती छैन। तेरो बहिनीले बिहा गर्छु भनेर सपना देखाएर फसाएकी हो। मैले सबै कुरा गाउँ आएपछि थाहा पाइसकेँ। मेरो छोरा बिचरा घरमा कोही नभएको बेला रुँदै रुँदै जेल गयो। कति पीडा भयो होला उसलाई। छोरा, छोरा मक्करे, त चिन्ता नमान। तेरो बाउ भीमसेन साहु अझै जिउँदै छ। तँलाई जसरी भए पनि त्यो जेलको काल कोठरीबाट म निकालेरै छोड्छु।
तपाईँको छोराले गर्दा मैले कति दुःख पाएँ, बिचरी त्यो विनिताले कति दुःख पाइन्, त्यति मात्रै कहाँ हो र? मुनाले अनि सारा गाउँलेहरूले तपाईँको छोरोको कारणले कति दुःख पाए, त्यसको कुनै लेखाजोखा छ तपाईँसँग? हुँदैन। मक्करे भाइ अहिले नै जेलबाट निस्किनु हुँदैन। ऊ केही दिन जेलमा बसेर आफूले गरेको गल्तीको प्रायश्चित गर्न पर्छ काका, नत्र भने पहिले जस्तै फेरि पनि हामीले त्यही फटा मक्करेलाई हाम्रो गाउँमा पाउनेछौँ र कार्तिकी भाइले पाएको जस्तै यो गाउँलेहरूले दुःख पाइरहनेछन् काका।
निक्लिन्छ मेरो छोरो मक्करे, केही दिनमा जेलबाट निक्लिन्छ। बिचरा मेरो छोरो 5 दिनको दसरा ट्याममा परेको सिरक र मलमलको सिरानीमा सुतेको मान्छे बिचरा त्यो जेलको चिसो सिँढीमा कसरी बिताइरहेको होला। निक्लिन्छ मेरो छोरो केही दिनमा, त्यो पनि तैँले निकाल्छस्। मेरो छोरो मक्करेलाई जुन आरोप लाएर तैँले जेलमा लगेर सडाएको छस् नि, ती सबै कुरा झुट्टो हो भनेर पुलिसको सामु तैँले नै बक्छस् र मेरो छोरो मक्करे जेलबाट घर फर्किन्छ।
म गर्दिनँ, म त्यसो गर्दिनँ। तपाईँको डर, त्रास र धम्कीमा परेर अरू गाउँलेहरूले त्यसो गर्छन् होला, तर म गर्दिनँ। एउटा अपराधीलाई जेलबाट छुटाउन म त्यति ठुलो झुट बोल्दै बोल्दिनँ। मक्करे भाइले गल्ती गरेको हो र उसले कानुन अनुसारको सजाय पाउनै पर्छ।
शिशिर, त एउटा कुरा कान खोलेर सुन, यदि तैँले मैले भनेको मानिनस् भने तेरो र मुनाको बिहे म कुनै हालतमा पनि हुन दिन्न, बुझिस्? सुन्दैछु, तेरो र मुनाको बिहे गराउन तेरो बाउ पनि राजी भइसके रे। तँ पनि खुसी होलास्, आफूले मन पराएको मान्छे पाउने भए भनेर। तर याद गर शिशिर, म तेरो यो खुसी धेरै दिन टिक्न दिन्न। मेरो छोरो मक्करे यदि जेलबाट छुटेन भने तर तेरी मुनालाई एक अर्काबाट छुटाएरै छोड्छु, बुझिस्?
सक्नुहुन्न तपाईँले म र मेरो मुनाको केही पनि बिगार्न सक्नुहुन्न काका। तपाईँले त के साँचो माया गर्नेहरूलाई नि भगवान्ले पनि एक अर्काबाट छुटाउन सक्दैनन्। सर्छ तपाईँको छोरो मक्करे जेलमै सर्छ। तपाईँ जे सक्नुहुन्छ गर्नुहोस्। एउटा कुरा तपाईँ पनि कान खोलेर सुन्नुहोस् काका, मुनासँग त म जसरी पनि बिहे गरेरै छोड्छु। हेर्छु म पनि मलाई कसको बाउको कुन तागतले रोक्दो रहेछ।
तपाईलाई नाता सिरियलको आजको भाग कस्तो लाग्यो कमेन्ट गर्न नभुल्नुहोला। यदि राम्रो लाग्यो भने यो एपिसोडलाई सबैले लाइक गर्नुहोस् अनि आफ्नो फेसबुकमा सेयर पनि गर्नुहोस् है। यदि तपाईले नाता सिरियल रेगुलर हेर्दै आउनु भएको छ र हाम्रो च्यानललाई सब्सक्राइब गर्न भुल्नु भइरहेको छ भने च्यानललाई सब्सक्राइब गरेर बेल आइकन पनि थिच्नुहोला, जसका कारण तपाईहरूले नाता सिरियलको आगामी भाग आएको जानकारी युट्युबमा नोटिफिकेसन मार्फत प्राप्त गर्नुहुनेछ। नाता सिरियलको कथामा अबका दिनमा आगामी एपिसोडमा के होला त आफ्नो अनुमानलाई पनि कमेन्ट गर्न नभुल्नुहोला। हामी अर्को भागमा भेटौँला। हस्, नमस्ते।